हिजो रवि लामिछाने र हाम्रो चाहिँ खगेन्द्र सुनारले सुकुम्बासीमा डोजर चलाएको खण्डमा सबैभन्दा पहिला म छाती थाप्न जान्छु भनेका व्यक्तिहरूको भन्नुभएको व्यक्तिहरूलाई कस्तो खालको डोजर रहेछ भनेर म खासमा डोजर हेर्न आएको हो क्या।
पहिला बालेन शाह जुन प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो, उहाँ मेयर हुँदा पनि हामी गएको हौँ। हाम्रो छानबिन गर्नुहोस्, लगत सङ्कलन गर्नुहोस्, अनि त्यसपछि उठाउनुहोस् न। हामी स्वयं यदि त्यहाँको हुकुमवासी रहेछ भने हामी स्वयं तपाईँलाई सहयोग गर्छौँ, स्वयं सहयोग गर्छौँ भनेर हामीले कति चाहिँ नि हामीले चाहिँ नि उहाँहरू पनि बुझायौँ।
म मर्न चाहन्छु, मेरो जे भए पनि मैले धेरै दुःख गरेको छु होइन। उहाँको महल होला, मेरो सानो झुप्रो पनि मेरो पैसा परेछ, मैले मिहिनेत गरेको छु, धेरै दुःख गरेको छु। म ज्वरो आएर कस्तो गाह्रो भएको थियो, म त्यो माटो भर्दाखेरि मलाई मर्न चाहन्छु, मलाई मार्नुहोस्, म मर्न चाहन्छु। मेरो जे भए पनि मैले धेरै दुःख गरेको छु होइन। उहाँको महल होला, मेरो सानो झुप्रो पनि मेरो पैसा परेछ, मैले मिहिनेत गरेको छु, धेरै दुःख गरेको छु। म ज्वरो आएर कस्तो गाह्रो भएको थियो, म त्यो माटो भर्दाखेरि मलाई मर्न चाहन्छु, मलाई मार्नुहोस्, म मर्न चाहन्छु। मेरो जे भए पनि मैले धेरै दुःख गरेको छु होइन। उहाँको महल होला, मेरो सानो झुप्रो पनि मेरो पैसा परेछ, मैले मिहिनेत गरेको छु, धेरै दुःख गरेको छु। म ज्वरो आएर कस्तो गाह्रो भएको थियो, म त्यो माटो भर्दाखेरि मलाई मर्न चाहन्छु, मलाई मार्नुहोस्,
आज रासपाको सरकार बन्यो, तर आज आएर 81 सुकुम्बासीमाथि डोजर चल्यो। अहिले यो रासपा सरकार भनेको चाहिँ यो साई कहरको सरकार हो भन्न चाहन्छौँ।
म मर्न चाहन्छु। मेरो जे भए पनि मैले धेरै दुःख गरेको छु होइन। उहाँको महल होला, मेरो सानो झुप्रो पनि मेरो पैसा परेछ, मैले मिहिनेत गरेको छु, धेरै दुःख गरेको छु। म ज्वरो आएर कस्तो गाह्रो भएको थियो, म त्यो माटो भर्दाखेरि मलाई मर्न चाहन्छु, मलाई मार्नुहोस्। मलाई मर्नुभन्दा मेरो चारजना छौँ हामी चारजनालाई मारिदियोस्। अब देख्न पनि परेन, यो व्यवहार गर्नु परेन, यो सुन्न पनि परेन, यो जहिले तहिले यस्तै झ्याङझ्याङ, जहिले तहिले यस्तै माया मार्न नसक्ने, आफ्नो धन परेछ, मन परेछ होइन, धेरै गाह्रो भएको छ। उहाँ चाहिँ लामो आयु लिएर बाँचिरहोस्, हामी सुख मेरो भनाइ भने त्यो मेरो भनाइ त्यो उहाँले सत्य कुरा गर्नुहुन्छ भने, उहाँले सत्य कुरा गर्नुहुन्छ भने हामीलाई व्यवस्थापन गरिदिनु भएको होस् होइन, सक्नुहुन्छ भने व्यवस्थापन।
अब के भन्नुहुन्छ त? सधैँ त्रासमा बस्ने, त्रासको जिन्दगी बनेको छ। अब बालेनले अब उता त्यो याक्सी मन्त्री हुनुहुन्छ, जसरी व्यवस्थापन गरिदिए तपाईँ जानुहुन्छ?
अब हामीलाई जग्गा दिनुभयो, हामीलाई घर दिनुभयो, जाने भने अब यो खोला पस्छ, हामीलाई पनि रहर छ र किन हो त, किन हो त?
रहर छ नि होइन?
गरिबको कारणले हो नि त। हामी बेसरी धनी भए भए त्यो खोलाको डिलमा बेचोत गरेर हामी सुकुम्बासी बनेर यस्तो भएर बस्ने हामीलाई पनि रहर होइन नि त। हामीलाई के व्यवस्था गरिदिनु गयो कि डोजर लाएर सबै मारिदियोस्, सबै मारिदियोस्। मेरो जति पीडा सबै रोगका छन्, रातभरि सुते छैन आज, कोही पनि निन्द्रा छैन, भोक छैन। भात खाउँ भने त घाँटी बार गर्न मैले भात सात केही पनि नखाइकन यत्रो मनमा यत्रो ढिर्को आउँछ, कस्तो अशान्ति हुन्छ, जेहरू त्यही माया लाग्छ। मेन कुरो जाने कहाँ, कहाँ जाने, हामी मेरो घर छैन हाम्रो।
अब के गर्नुहुन्छ त? कसरी अगाडि बढ्नुहुन्छ तपाईँ?
मैले त्यही हो, मेरो भनाइ भने त्यही हो सर, हामीलाई पहिला मारिदियोस्, त्यही हो। हामीलाई उहाँको देश रहेछ होइन, उहाँ मात्रै लामो आयु लिएर बाँचिरहोस्, हामी मर्न चाहन्छौँ, हामीलाई मारिदियोस्, हामीलाई डोजर लाएर मारिदियोस्, सबै सुकुम्बासीलाई बाटोमा पेलेर मारिदियोस्। उहाँको मनमा नि उहाँ जे गर्नुहुन्छ गर्नुभएको होस्, सबै थोक उहाँको रहेछ होइन। हामी मान्छे होइन, हामी नेपाली जनता होइन रहेछौँ होइन। अब अमेरिकाले उहाँ त्यो कहाँको हो, भुटानी शरणार्थीलाई लगेर बिचरा माया लागेर उहाँलाई राख्नु भएको छ अमेरिकाको डोनाल्ड ट्रम्पले होइन, अमेरिका सरकारले। हामी नेपालीलाई आज विस्थापित हाम्रो घरै भत्काएर हामी यस्तो विस्थापित यस्तो रोएर हिँड्नुपर्छ भने बाँच्नुको के सहारा, किन बाँच्ने त? हामी भोलि नै मर्नुपर्छ, अहिले मर्न पाए आनन्दै। त्यो हाम्रो घर भत्काएको दृश्य मलाई हेर्नै मन छैन। मेरो भनाइ भने त्यही हो सर। मलाई एकदमै हामी सुकुम्बासी जनतालाई हामी सबैको पीडा एउटै हो, हामीलाई सबैलाई डोजर लाएर उहाँले मारिदिनु भएको होस्, अनि उहाँको मनमा मानेको होस्, उहाँ बाँचिरहोस्, बाँचिरहोस्, हजारौँ वर्ष बाँचिरहोस्, उहाँ नमर्ने जिन्दगी रहेछ। कति मर्छ हेर्नु न, घर उहाँहरू जबरजस्त घरको कति मर्छ, कति सुगर प्रेसरको रोगी छ। मलाई पनि सुगर प्रेसर छ, खान मन छैन, निन्द्रा छैन, के हो त आज घर नबस्दै यो हालत भएको छ, भोलि हाम्रो घरै भत्काइदियो भने हामी कस्तो हुन्छौँ होला होइन। कति मर्छ होला, कति बुढाखाडा लुला लङ्गडाहरू बालबच्चाहरू, त्यो एउटा मनै नभएको मान्छेलाई सबभन्दा राम्रो हामीलाई पेलेर मारिदियोस्। मेरो भनाइ भने त्यही हो, हामी मर्न चाहन्छौँ, हामी सुकुम्बासी सबैको व्यथा एउटै हो। हामी सुकुम्बासी जतिलाई डोजर लाएर मारिदियोस्, ऊ खुल्ला गरी हजारौँ वर्ष बाँचोस्, सायद मर्दै नमरोस्, ऊ अजम्बर लिएर बसोस्, हामीलाई मारिदियोस्। मेरो भनाइ भने त्यही हो सर। मलाई त एकदम मर्न मन छ त्यो हेर्नु, मलाई त्यो दृश्य हेर्नै मन छैन क्या, त्यो मेरो घर भत्काइदिएको मलाई हेर्नै मन छैन, सबैलाई हेर्न मन छैन, सबैको हाम्रो पीडा सुकुम्बासी पीडा भने त्यही हो। हामीलाई मर्न चाहन्छ, हामीलाई बाटोमा राखेर डोजर लाएर मारिदियोस्, जे मन लाग्छ गरोस्, त्यही हो, त्यही होस्, त्यही हो सर, त्यही हो, त्यही हो, हामीलाई मारोस्।
उहाँले लाएको पित्तल चाहिँ सुन हुन्छ, हामीले सुनै लाए पनि सुन हुँदैन। तर किनभने गरिब हो, तर मान्छेको लागि तर मिडियाले खिचेपछि र सरकारको देखाइमा चाहिँ हामीलाई चाहिँ पित्तल पनि सुन भन्छ, झन् 5 तोला भन्यो 10 तोला भन्यो, वास्तविक हो त्यो। अब नक्कली सुन लाए पनि सुन, ए सुकुम्बासीमा सुन लाए सुकुम्बासीको छोराछोरी अस्ट्रेलिया अमेरिका अस्ट्रेलिया कहाँ छ कहाँ छ, तर सर्नेको कुरो कोठा पाएको छैन।
दिदी अब आज 7 बजेसम्मको अल्टिमेटम दिएको छ सरकारले,
अब 7 बजेसम्म हेर्नु कहाँ चाहिँ जानु के सरेर भन्न त फोन गरेर साथीभाइहरू न एउटा कोठा, ए 20 वर्ष बस्नुभयो सुकुम्बासीमा, त्यति बेला सम्झिनु भएन। जब यहाँ तपाईँले आपत परेपछि अहिले कोठा खोजिदिनु भन्ने हो त? म मेरो काम छ, म खोज्दिनँ, म सक्दिनँ खोज्न, त्यही पनि तपाईँहरूको सामा त्यो यस्तो झिटी झन्डा त त्यहाँ कोठामा त राख्दैन।
त्यो समय
अब हेर्नु समय त थप्नै पर्ने हो।
देखि डोजर चल्ने भनेको नि।
सर जबरजस्ती भएपछि त हामीले पनि रोक्न सक्दैन, गरोस् जबरजस्ती, आखिर हामी यहीँको जनता हो।
अब के गर्ने हजुर, यहीँ बसेर भत्कायो
अब यहीँ बस्ने हो, अब कता त, अब लजमा यो झिटी झन्डा लाँदैन, कोठा पाइएन, अब यहीँ बस्ने, अरू कुनै विकल्प छैन।
पछि विकल्प पाउनु भएको छैन तपाईँहरूले।
आयो डोजर आउँछ, पहिला जस्तै कि बाबुराम भट्टराई मन्त्री भएको बेलामा पनि डोजरले पेलिदिएको, त्यसरी फेरि पेलिदियोस् होइन। जसरी नै बाबुराम भट्टराईले अहिले नाम निशाना हट्यो भने कमसेकम त देश विदेशको जनताले पनि हेर्छ, सरकारले पनि हेर्छ, सबैले हेर्छ नि। उनीहरूले पनि त कमसेकम ए बिचरा हेर, यो राम्रो मन्त्री भनेको त के हो, यो जनताले पेलेछ।
भनेपछि यो सरकार पनि पछि नाम निशाना नमेटिने अवस्थामा पुग्छ है।
अब जनताले पेलेपछि त कति वर्ष, 5 वर्ष त हो नि। 5 वर्षपछि फेरि त उही त खुर्किलामा त चढ्दैन, कुर्सीबाट त अवश्य झर्छ। धेरै गरे 5 वर्ष, हामी 5 वर्ष मरिँदैन।
तपाईँको माग चाहिँ के हो? यहाँबाट हटाउनु हुँदैन, हामीलाई बस्न दिनुपर्छ भन्ने माग हो कि के हो हजुर?
हेर्नुहोस् भाइ, हामीले यहाँबाट हटाउनु हुँदैन भनेर हामी भन्दैनौँ, हामीले चाहिँ व्यवस्थापन गरोस्
ए सरकारले यहाँबाट हटाए पनि व्यवस्थापन गरोस्।
तपाईँहरूलाई त्यो
होइन। यहाँबाट हटाउनु भन्दा अगाडि नै व्यवस्थापन गर्नुपर्ने। यहाँबाट हटायो भने त उनीहरूले त यहाँबाट उठाएपछि त उठ्यो। तपाईँलाई कसैले घरबाट तानेर निकालिदियो भने फेरि त्यहाँ ढोका लगाइदियो भने तपाईँ छिर्नुहुन्छ? छिर्नुहुन्न नि, छिर्नै सक्दैन। हो त्यही हो यो। हस् त, धन्यवाद
तपाईँहरूलाई उता बुढानीलकण्ठतिर जुन सुकुम्बासीहरूको लागि बनाइदिएको छ त्यहाँ जानुहुन्न त तपाईँहरू?
सर।
त्यहाँ पहिला बनाइदिएको थियो नि तपाईँहरूलाई,
हस् त, धन्यवाद। अब यति नै होइन।
भन्नु न त्यो।
व्यक्तिहरूको भन्नुभएको व्यक्तिहरूलाई कस्तो खालको डोजर रहेछ भनेर म खासमा डोजर हेर्न आएको हो क्या। ती व्यक्तिहरू खै त आज सत्तामा त पुग्नुभयो, हिजो भाषण दिएर, हिजो जनताको सेन्टिमेन्टसँग खेलेर। आज यहाँ बस्तीमा डोजर चलिराख्दाखेरि, डोजर चल्ने कुरा हुँदाखेरि किन आउनुहुन्न उहाँहरू, किन बोल्नुहुन्न? सत्तामा त अहिले उहाँहरूको सरकार छ, सत्तामा त उहाँहरू हुनुहुन्छ, अनि उहाँहरूले उचित व्यवस्था नगर्ने, जहिले पनि हामी जनतालाई चाहिँ पट्टी, जनताको आँखामा चाहिँ पट्टी हान्ने काम गर्ने। यहाँ बुझ्न आउनुहोस् जनताको अवस्था कस्तो छ, उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने भने यहाँ बुझ्न आउनुहोस्। अनि म तपाईँ नेता हुनुहुन्छ, नत्र भए हिजोको दिनमा भोट कमाउनेको चक्करमा, सरकार जोगाउनेको चक्करमा, पार्टी जोगाउनेको चक्करमा यस्ता दुःख पीडितहरूको चाहिँ सेन्टिमेन्टसँग खेल्न तपाईँहरूलाई चाहिँ कुनै अधिकार छैन पनि भन्न चाहन्छु म उहाँहरूलाई। लजमा राखेर यत्रोजना मान्छेहरूलाई चाहिँ लजमा राखेर पोसिबल हुन्छ? यो खेलाउना हो र भने, मजाक हो र भने? उहाँहरूलाई दिगो चाहियो के? लजमा राखेर 3-4 दिन लजमा राखेर जस्तो गर्ने, अनि राजनीतिकरण गर्ने, अनि सत्तामा पुग्ने, यसरी त हुँदैन नि त। दिगो विकास चाहिएको हामीलाई, दिगो व्यवस्थापन चाहिएको हो के? उहाँहरूलाई त्यही भन्न चाहन्छु म यो सरकारलाई।
मानव अधिकारको चाहिँ उल्लङ्घन गरेर संवैधानिक हकमा भएको उनीहरूको बाँच्न पाउने, सम्मानपूर्वक बाँच्न पाउने अधिकार, आवासको हक र सामाजिक न्यायको धारा 42 को हक र भूमिहीन दलित समुदायको चाहिँ धाराको 40 को हकमाथि नै यो सरकारले जुन हस्तक्षेप गरेको छ, जुन नाङ्गो आक्रमण गरेको छ, यसको घोर हामी भर्सना गर्छौँ। यो बन्द गरेर चाहिँ सरकारले।
केही भनिँदैन, मैले देखेको पनि छैन, केही गरेको पनि छैन। अब कोही मानव मानवै हो। अब त्यो मानव आएर दुई दुई रुइरहेको थियो, बास पाऊ बास पाऊ बास दियो। यिनीहरूले मेकिन गरेर यिनीहरूले तर्सेर भाग्यो। हामी कहाँ भाग्नु?
भएको बस्तीहरू हटाउने।
कतै यो बड्डे हो, यसले 20 मिटरको खोला माफ भनेरै हामी सरेकै हो। बालनलाई गएर सोध्नु न, खोलाको भाग कति छुटिया छ, त्यो छोडेर हामी बसेको छु।